कस्तो मोटो थिएँ म, तपाईँहरूलाई पहिलाको फोटो देखाइदिन्छु, म हालिदिन्छु।
अनि त्यति बेला चाहिँ एकदमै रिजल्ट पनि म कस्तो दुब्लाएको थिएँ। फोटो पनि पाएँ भने म हाल्छु।
त्यति
आलु पनि तातो तातो भएर मरेछ है। यो चाहिँ मेरो डिपार्टमेन्ट परेन गाइज होइन, म चाहिँ चुपै बस्छु। तपाईँहरूलाई कसरी मोटाउने, कसरी फोक्से हुने, कसरी चबी हुने टिप्स चाहियो भने चाहिँ बल्ल मलाई कन्ट्याक्ट गर्नु होला।
टिप्स चाहियो भने
हाम्रो च्यानललाई
सब्सक्राइब।
ल हो, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। ल त गाइज, हामी खान लागेको छ। आज म तिनवटा कागती लिएर बसेको छु होइन।
पहिला म खान्छु यो भेन्डी, तिमीलाई भेन्डी दिँदैन म।
किन जिम्बुले हानेको हो?
त्यो चाइप्स हो कि के भन्छ?
चाइब्स हो?
अँ
What the hell?
Why
जिम्बु के तपाईँहरूलाई थाहा छ भने प्लिज हामीलाई भनिदिनु होला। जिम्बु चाहिँ के के को बन्न सक्छ, कि के को बन्छ भयो हो मलाई आमा।
कस्तो के को बन्छ मलाई सोध न।
तिमीले त अस्ति चाइबको होइन अरूको के के को पनि बन्छ भन्ने थियो त नि।
ओरिजिनल जिम्बु त्यो होइन भनेको मैले।
ओरिजिनल जिम्बु केबाट बन्छ त?
अहिले दारुले हानेर यहीबाट बन्छ भन्दै अस्ति त्यत्रो भन्यो भन्यो केबाट बन्छ भन्छ। हान्दिम
Calm down, calm down, calm down.
ल, आज चाहिँ यति थोरै खान्छु भन्नु छ क्या मासु कान्छाले, त्यही भएर। ल
ल आज तातो तातो छ, खान सकिँदैन
ल हाई गाइस, यो नङ चाहिँ छिटै जान्छ है, चिन्ता नगर्नु, भोलि जान्छ यो नङ। ल
यो भात मलाई मनै परेको छैन गाइस।
मलाई त मनपर्छ, तर त्यही फुर्र हुँदैन।
तपाईँले अरू भिडियोहरूमा हेर्नुभएको थियो होला कस्तो फुर्र हुन्थ्यो। What is this, what is this डल्ला र डुल्लिज?
यो चाहिँ हाम्रो नयाँ चामल हो है, यो चाहिँ मिस्टेकली भएको हो।
मलाई ऱ्याक्स ऱ्याक्स लागिङ्स।
ल खाएँ है त म, तिमी नकराएर खाऊ।
ओके
मासु लुक्स यमी, मासु लुक्स यमी, खाएँ ल। वाउ,
खानै सकिएन को
निक चाहिँ तातो खानु सक्दैन, मलाई चाहिँ तातो खानु कस्तो मनपर्छ कि
सक्दिनँ म त। के भन्नु नलागेछ
तरकारीमा।
तरकारीमा। ए मैले त ल खाने तपाईँहरूलाई देखाउने बिर्सेछ। ल हेर्नुहोस् है, दाल भात सिम्पल, मासु, चिप्ले भेन्टा, चिप्ले भेन्टा नि, चिप्ले भेन्टा। ल ल त खाएँ म त। आलु पनि तातो तातो भएर मरेछ है।
सबै बनाउँदा बनाउँदै ल्याएको
ल खाएँ है त। Cheers guys, let's dig in. दाल मिठो। आज त गाउँको जस्तो पो भएको त भात त।
है। आज चाहिँ मैले आलु चाहिँ हेल्दी तरिकाले बनाएको, त्यही भएर सेतो सेतो भएछ
मिठो भयो।
है।
भात चाहिँ त्यो देप्चीमा केमा त्यो गोल भाँडालाई के भन्छ, देप्चीमा बनाउँछ नि त्यस्तै भयो हौ भात त आज त।
डेप्ची गाउँको चामल जस्तो भएछ है,
डिट्टो।
मिठो।
अझ खोले साग हुनुपर्ने।
ठिकै हुन्छ। मलाई यो ठाउँमा साग पाउनु अनि त्यही रिस उठ्छ क्या। गोराहरूको साग काँचै खाने हुन्छ है, अब हाम्रो साग पाउँदैन।
यसमा नुन कम मासुमा ठिक्कको मिल्यो मलाई त ठ्याक्कै।
कहिलेकाहीँ पकाउँदाखेरि यस्तो हुन्छ।
नुन कम त के नि हुन्न, चर्को भयो भने चाहिँ झ्याउ हुन्छ। हड्डी चाहिँ यहाँ राख्छु। अलि अब युकेमा फेरि गाइस लकडाउन फेरि हुन लागेको छ है। सायद त्यो इन्डियन भेरिएन्टले गर्दा नि एकदमै छिटो सर्ने रोग भनेपछि त त्यही त होला होइन, छिटो र डेडली। अब जुन जुलाईदेखि फेरि लकडाउन सुरु हुन लागेको छ गाइस है। लकडाउन सुरु भयो भने चाहिँ हामी त्यही हो फेरि ब्याक टु मुकबाङ होइन, अनि भ्लग्सहरू त्यहाँ आउँदैन। खाँदैछु।
चिप्ली भिन्डी दाल खाने, मासु ठुल्ठुलो गरेको मैले।
मिठो भएछ। हातले खाँदा यस्तो मजा आउँछ।
दाल खाने,
त्यही
दाल खाने चाहिँ मरनिङ मात्रै हो। मम्मीले खानुहुन्न।
हामीले कति भन्छौँ मम्मीलाई चाल झोलहरू खानु भनेर, मान्नै हुन्न।
मम्मीले दाल राखिदियो भने त त्यत्तिकै हुन्छ भोलिसम्म।
जति छोडिदिएको यति हुन्छ। मैले हरियो खुर्सानी, ए मैले रोपेको रातो खुर्सानी हो नि नाम्चो, त्यो खुर्सानी पलेपछि ए के अरे फलेपछि चाहिँ म किरिप किरिप टोक्न मन लाग्छ मलाई।
बेच्न जाने भनेको त,
आफ्नै बारीको के भन्छ,
बेच्न जाने भनेको त
कहाँ भेट्ने,
नबेच्ने। आलु भर्खरै पकाएर ल्याएको है, तातो रहेछ।
कस्तो रस आएको यसको। सबै तातोको क्या। मैले कागती हालेर नि होला, नुन ठिक्क भयो क्या।
मैले हाल्दा त
दुइटै।
आलु एउटा भोलि भुटेको भातसँग खानुपर्छ है। भात पनि यति खान्छु। गर्मीमा अलिक नपच्दो रहेछ क्या है।
भोलि तितो करेला किन्नु जाऊँ ल।
त्यतो गरेर भन्दा पनि मलाई त त्यति गरेर त्यति साह्रो मन पर्दैन हौ, टु बी अनेस्ट।
म त मनपर्छ।
बरु सिबी फर्सीहरू खान्छु है।
म त कस्तो नेपालको काँक्रा खानु मन लाग्छ।
त्यो ट्राभल गर्दाखेरि बाटो बाटोमा राख्छ नि नुन खुर्सानी दलेर,
त्यस्तो होइन क्या,
कस्तो त नि
सकले के नमलेको।
फ्रेस ग्रेभी खान लागेको अमिलो भयो होला कागती हालेको।
दाल मिठो रहेछ।
दाल अझ बाक्लो, दाल बाक्लो मिठो भयो।
हामी चाहिँ धेरै पातलो खान्छ, फेरि सधैँखेरि बाक्लो मन पर्दैन मलाई।
मिक्स गरेर खायो भने मिठो हुन्छ क्या। भन्नाले आज बाक्लो भोलि पातलो होइन। यो आलु त बटर जस्तै छ यार, क्रिमी क्या। पसिना पनि आयो।
यो आलु यत्रो गरेर काटेर पकाएको होइन, पाकिराखेको मजाले। कति छिटो पाक्छ फेरि। मलाई चाहिँ एकजना
मलाई ग्रेभी हालिदेऊ न छानेर।
मलाई चाहिँ कमेन्टमा दिदी तपाईँले कसरी मेन्टेन गर्नुहुन्छ आफूलाई जस्ताको तस्तै भन्नुभएको थियो
वाउ, कुनामा नो मासु
होइन। अनि
अझ हालिदेऊ ल।
अनि
भयो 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 भयो, पसिना आयो।
ल भयो।
क्यामेरामा पसिना कस्तो देखिरहेको होला। सानो यत्रो भात खान्छु ल।
अनि भन्नु न,
अनि
अनि आफूले आफूलाई कसरी मेन्टेन गर्नुहुन्छ जस्ताको त्यस्तै भन्नुहुन्छ। जस्ताको त्यस्तै छु र म मोटा छैन खै, म आफूलाई त्यस्तो लाग्दो रहेछ क्या, मोटा जस्तो लाग्दो रहेछ। केही पनि गर्दिनँ, केही पनि त्यस्तो छैन। पहिला पहिला एक्सर्साइजहरू गर्थेँ, अहिले
फेरि यस्तो हो क्या, म त तिमीलाई एभ्री डे देखिरहने मान्छेलाई त्यति हुँदैन, याद हुँदैन क्या। तिमी एकदम मोटाको भनेको तिमी 2000 कतिमा नेपाल गएको थियौ नि, त्यति बेलाको।
तर यस्तो भयो, कस्तो भयो भने म पहिला 60 है, 60-65 सम्म थिएँ।
एक्सक्युज मी,
65 चाहिँ होइन भन्छ है, तर निकले 65 जस्तो लाग्थ्यो कि मलाई।
65 त होइन होला हौ।
एकचोटि मैले वेट चेक गर्दा चाहिँ त्यो लाग्थ्यो। अनि त्यसपछि त्यति बेला चाहिँ म मोटाएको चाहिँ थाइरोइडले रहेछ क्या। अहिले चाहिँ बल्ल याद आउँछ, थाइरोइडले रहेछ जस्तो लाग्छ है, किनकि नेपालबाट आएपछि थाइरोइड चेक गर्दाखेरि हो नि त मलाई थाइरोइड भएको। अनि त्यस्तो बेला चाहिँ मलाई ग्यास्ट्रिक पनि थियो। अनि म चाहिँ इन्डोस्कोपी गर्न नेपाल गएको थिएँ। अनि त्यसपछि आएपछि मैले अनि नेपालमा चाहिँ डक्टरले चिल्लोहरू केही पनि नखानु भन्नुभएको थियो। अनि मैले चाहिँ एक वर्ष है मैले बोइल खाना खाएँ नि त। एक वर्ष जति बोइल खाना खाएँ। अनि त्यति बेला चाहिँ एक्सर्साइज पनि गरेँ। त्यसपछि म कस्तो मोटो थिएँ, म तपाईँहरूलाई पहिलाको फोटो देखाइदिन्छु, म हालिदिन्छु। अनि यति मोटी थिएँ कि अनि त्यसपछि चाहिँ हामी निक र म जिम जोइन भयो। त्यति बेला निक पनि दुब्लाएको थियो, अनि निकले पनि धेरै वेट लस गरेको थियो।
मैले पनि धेरै वेट लस गरेको त्यति बेला।
अनि त्यति बेला म जिम जोइन गर्दा यस्तो लुरी भएको थियो कि बेसरी। अनि सबैले एकदम लुरी भयो, राम्रो देखेन भन्नुभयो कि मलाई लुरी भएर अनि एकदम नराम्रो देखेको थियो है। अनि निकले पनि यति नराम्रो देखेको छ, म धेरै दुब्लाइसकेको थिएँ। त्यसपछि फेरि बिचमा चाहिँ फेरि अलिक सकेन, त्यसपछि चाहिँ एक्सर्साइज गर्न सकेन त्यति साह्रो, पहिला जस्तो जुन डेली गर्ने त्यस्तो गर्न सकिनँ। त्यसपछि चाहिँ हल्का हल्का हप्तामा गर्थेँ। अनि अहिले चाहिँ फेरि एक्सर्साइज भएको छैन, एक्सर्साइज गर्दिनँ, तर खानामा चाहिँ कन्ट्रोल गरिरहेको छु। अब जस्तै अहिले यति खायो भने यो चाहिँ हामी चाहिँ खाना चाहिँ बेलुका मात्र खान्छ, बेलुकाको। बिहान चाहिँ मैले बिहान उठेर चाहिँ चियाहरू मैले केही पिउँदिनँ, चियाहरू त्यस्तो जुसहरू मलाई त्यति पिउन मन लाग्दैन। अनि मैले चाहिँ बिहान मनतातो पानी पिउँछु। अनिखेरि खाली पेटमा मनतातो पानी पिएपछि अनि दुई तिनवटा बिस्किटमा तातो पानीमा बिस्किट चोपेर खान्छु। त्यसपछि चाहिँ एउटा पाउरोटी, एउटा ससेज अनि एउटा अन्डा खान्छु।
अन्डा।
अन्डाको चाहिँ भित्रको पहेँलो भाग खाँदिनँ मैले, कहिले नै फालिदिन्छु। अनि त्यो खाएपछि चाहिँ दिउँसो चाहिँ फ्रुट्सहरू खान्छु, स्याउ, अरेन्जहरू खान्छु।
साह्रै भोक लाग्यो भने चाउचाउ साउचाउ बनाएर खान्छ।
अनि साह्रै भोक लाग्यो भने चाहिँ मलाई चाउचाउ एकदम मनपर्छ है। चाउचाउ त फेरि मेरो बेस्ट हो, त्यही भएर चाउचाउ चाहिँ सानो अनि एउटा चाउचाउ पकाएर खान्छु। त्यो पनि फ्राई गरेर मैले चाउचाउ मलाई मन पर्दैन, तपाईँलाई थाहा छ, मैले भनिसकेको छु। मैले जहिले नै स्टिम गरेर झोल, त्यसमा चाहिँ काँचो सागहरू हालेर, अब गाजरहरू मजाले हालेर खान्छु।
झोल झोल।
त्यसपछि चाहिँ अनि खाना हो, त्यति नै हो मेरो चाहिँ।
यो चाहिँ मेरो डिपार्टमेन्ट परेन गाइज होइन, म चाहिँ चुपै बस्छु। तपाईँहरूलाई कसरी मोटाउने, कसरी फोक्से हुने, कसरी चबी हुने टिप्स चाहियो भने चाहिँ बल्ल मलाई कन्ट्याक्ट गर्नु होला।
टिप्स चाहियो भने
यो दुब्लाउने, यो फिट हुने मामलामा चाहिँ म चुपै बस्छु। तर ऊ दुब्लाउँदाखेरि हामी चाहिँ के गर्थ्यौँ भने जिम जोइन भएको थियौँ, रातभरि 9-10 घन्टा काम गरेर हामी बिहान थाकेर आउँथ्यौँ। अनि उसले आज त नजाम भयो निक, आज त नजाम है भन्ने। अनि मैले चाहिँ मेरो मेन्टालिटी चाहिँ त्यति बेला के भएको थियो भने एकचोटि घरबाट जिमसम्म पुग्नेसम्म मात्रै त्यो जोर्नी चाहिँ एकदम नजाम नजाम जस्तो लाग्छ क्या, गाह्रो हुने।
गाह्रो हुने कि निस्किनै।
एकचोटि जिमभित्र खुट्टा छिरिसकेपछि चाहिँ तपाईँहरू आधी घन्टा 40 मिनट गरे पनि it's more than enough. हामी चाहिँ कार्डियो मात्रै गर्थ्यौँ त्यति बेला, ऊ चाहिँ ट्रेडमिल,
अनि फेरि एउटा फेरि अचम्मको कुरा क्या, जति एक्सर्साइज गरे पनि मलाई पसिना आउँदैन, कहिले आउँदैन।
पसिना कहिले नआउने।
त्यो चाहिँ के किन होला यसो प्लिज तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला।
मैले कति कराउँथेँ उसलाई, अलिकति इन्टेन्स, अलिकति जे गरे पनि उसलाई पसिनै न।
मलाई पसिनै आउँदैन।
म चाहिँ अलिकति ट्रेडमिलमा हिँडे पनि पसिनै तुरुरुरु है।
तर मलाई चाहिँ के लाग्थ्यो भने अब निकको पसिना आएको देखेर, अरू मान्छेहरूले एक्सर्साइज गर्दाखेरि पसिना आएको देखेर कस्तो मजाले पसिना आउने के, आउने एउटा नआउने, यहाँ मात्रै आउने, अनि फेरि कपालको भित्रभित्र आउने।
तर तिमीलाई यो तपाईँहरू सबैजना याद गर्नुहोस्, पसिना आएको मतलब वेट लस भएको होइन। पसिना तपाईँहरू जति निकाले पनि होइन, तपाईँहरूको यो नसोच्नुहोस् कि मेरो त पसिना आयो मेरो चाहिँ 1-2 किलो घट्यो होला, अह त्यो कहिले पनि होइन। वेट घट्ने चाहिँ तपाईँहरूको बडी जब क्यालोरी डिप्लिट, क्यालोरी घट्दै जान्छ। म चुप बस्छु, म सबै हाँस्नुहुन्छ फेरि मैले फिटनेसको टिप दियो भनेर।
अनि फेरि यस्तो के, अनि फेरि सब जिम गरिराखेको हेर्छु है, सबको पसिना, ए आफू चाहिँ टावल लिएर गएछ, एकचोटि पनि युज गर्न पाउने होइन, यही मात्रै आउने पसिना, अनि फेरि टाउकोभित्र मात्रै हल्का कता कता आए जस्तो हुने के, शरीरतिर नि नआउने फेरि पसिना है।
टावलले पुस्छ, पानी खान्छ, अनि
अनि फेरि मलाई के लाग्थ्यो भने म त पसिना पनि आउँदैन, अब म त दुब्ल
काम छैन।
पसिना पनि आएन, अब म त दुब्लाउँदिनँ होला भन्ने ऊ हुने कि मलाई। अनि पछि चाहिँ त्यस्तो होइन रहेछ।
पानीको बोतल पनि यत्रो हालिदिन्थेँ, जति लिएर पसेको त्यतिमै निस्किन्थ्यो यार। कहिलेकाहीँ त पानी उसले त धेरै जस्तो पानी पनि लाँदैन थियो, मेरै खान्थ्यो।
अनि फेरि अनि एउटा कुरा चाहिँ हामीले चाहिँ सबभन्दा अब के अरे आफूलाई वेट लुज गर्नु छ भने त अब कार्बोहाइड्रेटहरू कट अफ गर्नु पऱ्यो नि त।
कार्बोहाइड्रेट र फ्याट्स, कार्ब र फ्याट्स,
अब हामीले चाहिँ भात खाएन, आलुहरू खाएन, त्यो पनि है मेन चाहिँ। अनि हामीले चाहिँ के गर्थ्यो भने प्रेप मिल बनाउने, प्रेप मिलमा चाहिँ ब्राउन राइस अनि ब्रोकली अनि बिन्स अनि फेरि त्यो चिकन स्टिम गरेको चिकनहरू अनि सालमन,
बिन्स, चिकन थाई, ए सरी चिकन ब्रेस्ट अनि सालमन मात्रै।
त्यति हुन्थ्यो। खाजामा चाहिँ मेरो के हुन्थ्यो, ओटमिल हुन्थ्यो, योगर्ट हुन्थ्यो अनि फ्रुट्स हुन्थ्यो। त्यसरी चाहिँ, तर एकदम गाह्रो हुन्छ है।
मैले त के अरे बिहान ब्रेकफास्ट ओटमिलहरू खान्थेँ, अनि दिउँसोको लन्च पनि त्यही ब्राउन राइस र बिन्स, सालमन। अनि सरी गाइज, रेकर्ड गर्दा गर्दै स्टप भएछ। अनि हामीले चाहिँ त्यति बेला चाहिँ यत्रो के अरे प्रेप मिल गर्ने बक्स पाउँछ एमाजोनमा है, यति धेरै आउँछ। त्यसमा चाहिँ मैले एभ्री विक काम सुरु हुनुभन्दा अगाडि दिनभरि दिनभरि लाएर मैले प्रेप गर्थेँ।
मलाई चाहिँ आउँथेन, मलाई चाहिँ आउँदैन थियो
ब्राउन राइस एक राइस कुकर, अनि बिन्सहरू स्टिम गऱ्यो, सालमनहरू हल्का स्टिर फ्राई मात्रै क्या, तेल पनि हाल्नु पर्दैन, यसरी पकाउने मात्रै। चिकन पनि त्यस्तै त्यो स्प्रे युज गरेर, अनि पुरै कन्टेनरमा के अरे जोख्नु पर्दैन थियो, कन्टेनरको साइज अनुसार अर्कालेर बनायो।
आफैले गरेर।
हामीले 4 दिन 5 दिनसम्म त्यो फ्रिजमा राखेर त्यसरी खान्थ्यो है। अनि त्यति बेला चाहिँ एकदमै रिजल्ट पनि म कस्तो दुब्लाएको थिएँ, फोटो पनि पाएँ भने म हाल्छु।
त्यति म चाहिँ कति 60 हो कि 50 कति थियो कि म बिर्सेँ है। त्यसपछि म 47 भएको थिएँ। भनेपछि कस्तो भयो होला, सिन्का जस्तो क्या, अब कस्तो नराम्रो देखेको थियो भने सबैले नाक मात्र यत्रो देखेछ भने सबैले कति नराम्रो देखेछ भने लुरी जस्तो क्या। अनि त्यसपछि चाहिँ म धेरै कमजोर भएको थिएँ। निक पनि 9-10 किलो नै
I think 10 kg नै घटेको थियो होला मेरो।
ऊ भइसकेको थियो। अनि त्यसपछि बल्ल मलाई कस्तो रियलाइज भयो कि मोटाउन एकदम सजिलो, दुब्लाउन आमामा तपाईँहरूले यति कोसिस गर्नुपर्छ कि ओ गड। त्यही भएर मैले चाहिँ अहिले आफूलाई मेन्टेन गर्नुको कारण चाहिँ त्यो हो।
ल
बरु आफूले खाना ठिक्क खाने, वर्कआउट गर्नु नै परेन, त्यस्तो दुःख गर्नु परेन नि त।
वर्कआउट गर्नु परेन।
जुन हामीले एक वर्ष लगायो त्यो त्यत्रो। अब कसैको ज्यान चाहिँ कस्तो हुन्छ भने पानी मात्र खायो भने नि घट्ने हुन्छ कसैको ज्यान, कसैको ज्यान चाहिँ दुईटा अरे 2-3 वर्ष।
ल भयो, कुरा बढी भयो यहाँ, भिडियो लामो भयो क्या, ल भयो हुन्छ।
अनि फेरि एउटा कुरा चाहिँ मैले नोटिस गरेको, दुब्लायो भने चाहिँ फर्स्ट त मासु घट्ने चाहिँ गालाको रहेछ, गालाको रहेछ स्याममै जाने, पेटको चाहिँ 100 वर्ष लगाए पनि नघट्ने रहेछ।
यस्तो पेटको त अझ पेटकै गर्नुपर्छ नि त, पेटको।
ल ओके गाइस, धेरै कुरा भयो।
एकछिन एकछिन। Alright, thank you so much for watching our videos. तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने के गर्नुपर्छ? हाम्रो च्यानललाई
Subscribe,
ल हौ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, अनि साह्रै घन्टी पनि बजाउन नबिर्सिनु होला। हान्छ फेरि उसले त, फेरि मैले उसलाई यसरी हान्यो भने उसले मलाई हान्नै पर्छ फेरि, यस्तो खालको छ फेरि। अनि guys, join our family, be the best family on YouTube. हामी चाहिँ बेस्ट फ्यामिली हो युट्युबमा। So join the family, give this video big thumbs up. See you guys in next video.
big thumbs up.
Till next time,
Till next time.
peace.
Peace.
हो अहिले आया।